यो चोला उपकारको लागि। त नदीमा बग्ने जल कहिल्यै पनि उसले आफ्नो लागि बगेन, वृक्षमा पाक्ने फल कहिल्यै पनि ऊ आफ्नो लागि पाकेन। अरूकै लागि नदी बगिरहे, अरूकै लागि फल फलिरहे, अरूकै लागि सूर्य उदाइरहे, अरूकै लागि चन्द्र उदाइरहे। त्यो भएर यो मनुष्यको जीवन पनि आफ्नो लागि मात्रै होइन, अरूको लागि। हाम्रो हरेक दिन अरूको लागि हामीले कति खर्च गर्यौँ, अरू प्राणीको लागि हाम्रो जीवनमा कति then छ, यो शरीरको कति then छ, जीवनले ठुलो अर्थ राख्छ। र यो भागवतले पनि त्यही नै सिकाउँछ। भागवतले के सिकाउँछ त भने आफ्नो लागि त जिन्दगीभरि कति गर्यौ गर्यौ, अब भागवत सुनिसकेपछि हरेक दिन सक्छौ 4 घन्टा, सक्दैनौ 3 घन्टा, सक्दैनौ 2 घन्टा, र पनि सक्दैनौ भने पनि 1 घन्टा अरूको लागि छुट्याउ। 24 घन्टामा 23 घन्टा तिमी आफ्नो लागि गर, 1 घन्टा मात्रै अरूको लागि गर। आज 1 घन्टा सडकमा रहेका कुकुरहरूलाई भोजन गराऊ, भोलि अर्को घन्टा परेवाहरूलाई चारो खिलाऊ, भोलि अर्को घन्टा गाईहरूलाई घाँस खिलाऊ, भोलि अर्को घन्टा दिनदुखीलाई आफ्नो तर्फबाट के दिन सक्छौ? एक सरो कपडा, एक गाँस भोजन के गराउन सक्छौ? हरेक दिन 1 घन्टा मात्रै हामीले अरूको लागि उपकारको लागि छुट्यायौँ भने धर्म गर्नको लागि चार धाम जानु पर्दैन होला कि नहोला? हरिद्वार गएर गङ्गामा स्नान गरिरहनु पर्दैन। अरूको लागि हरेक दिन 1 घन्टा मात्रै छुट्यायौँ भने अरूको सेवाको लागि हामीले जम्मा हरेक दिन 1 घन्टा छुट्यायौँ भने वर्षमा 365 घन्टा हामीले अरूको लागि धर्म गर्छौँ। भनेपछि त्यो 365 घन्टा हरेक वर्ष 365 घन्टा अरूको लागि सेवा गर्न यदि हाम्रा हातले सक्यो भने अब हामीलाई चार धामको आवश्यक पनि छैन, अब हामीलाई ठुलो ठुलो लाखौँ करोडौँ दान गर्नको आवश्यक पनि छैन। के भन्छ शास्त्रले भने आफूले जम्मा गरेको श्री सम्पत्ति ऐश्वर्य ज्ञान बुद्धि विवेक आफूले जे जम्मा गरिएछ त्यसलाई 5 भागमा विभाजन गर्नु र मात्रै आफूले प्रयोग गर्नु, 4 भागमा अरूलाई दिइसकेपछि आफूले प्रयोग गर्नु बल्ल भनेको छ। हजुरसँग सम्पत्ति छ, सम्पत्ति केही ऐश्वर्य छ, कसैलाई भोकालाई त्यो ऐश्वर्य काम लागोस्। हजुरसँग ज्ञान छ, ऐश्वर्य छैन, बुद्धि छ, विवेक छ भने हजुरको ज्ञानले गर्दा, हजुरको विवेकले गर्दा कसैको जीवन सहज बनेको छ, कसैको जीवनलाई सहजता मिलेको छ भने बल्ल हजुरले लिएको ज्ञानको अर्थ रहन्छ। ज्ञान भन्ने कुरा त यस्तो कुरा हो, त जति बाँड्यो त्यति बढ्दै जान्छ। राधे राधे। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, आज की आनन्दको।
जय हो, जय हो।
अब कथा लाग्ला जस्तो छ कि छैन? अझै कथा लाग्नु पर्यो है।
एकछिन गुरुदेव, एकछिन पूजा गर्न दिनु पर्ला जस्तो छ।
अब सकिसक्नुभयो, सकिसक्नुभयो,
हजुर, पूजा गर्दाखेरि चाहिँ अलिक हल्लाखल्लो बढी हुने रहेछ गुरुदेव, त्यही भएर पूजा गर्ने जसम्म बरु हामी एकछिन भक्ति सङ्गीततिर गर्दा चाहिँ ठिक होला।
बाँकी हुनुहुन्छ पूजा गर्न कोही? सकिसक्नुभयो पूजा? सकिन सकिन लागेको थियो र भक्ति नलागेको हो, अब भक्ति लाग्छ।
हस्, राधे राधे।
भक्ति भनेको लाग्नुपर्छ कि काहीँ पनि। के भन्छ हजुरहरूलाई एउटा कुरा भनौँ, यो के भन्नुहुन्छ भने भगवानले के भन्नुहुन्छ अरे भने हामीलाई भगवानले यस्तो भन्नुहुन्छ अरे कि सबैमा लत बस्यो तिम्रो खै राम नाममा लत छैन। सबैमा लत बस्यो खै तिम्रो सबैमा लत बस्यो खै राम नाममा लत छैन। चित्त बुझ्यो भने वाह वाह भन्नु होला है लास्टमा। सबैमा लत बस्यो खै तिम्रो राम नाममा लत छैन। ए टु जेड भिटामिनमा राम नाममा जस्तो तागत छैन। सबैमा लत बस्यो तिम्रो खै राम नाममा लत छैन। ए टु जेड भिटामिनमा राम नाममा जस्तो तागत छैन। तिमी समाजको लागि बनेनौ, बाआमाको लागि बनेनौ। तिमी समाजको लागि बनेनौ, बाआमाको लागि बनेनौ। भगवानले भन्नुहुन्छ तिमी यदि समाजको लागि बनेनौ, बाआमाको लागि पनि बनेनौ भने मलाई पनि तिम्रो बन्ने फुर्सद छैन। यदि तिमी समाजको लागि बनेनौ, बाआमाको लागि बनेनौ भने मलाई पनि तिम्रो बन्ने फुर्सद छैन। ए टु जेड भिटामिनमा राम नामको जस्तो तागत छैन। राधे राधे।
वाह वाह वाह, क्या बात है गुरुदेव।
भगवानले त्यस्तो भन्नुहुन्छ अरे कि त्यो भएर जीवनमा कतिमा लत बसाल्यौँ, नसामा लत बस्यो होला, राजनीतिमा लत बस्यो होला, पैसामा लत बस्यो होला, व्यापारमा लत बस्यो होला, बिजनेसमा लत बसेको होला, साथी सङ्गीसँग नभेटी नहुने लत बसेको होला। जीवनमा कति लत बस्यो बस्यो। अब त्यो लत राम नाममा बसाल्न सिक्यौँ भने हामीले अरू लत भनेका एकछिनलाई आनन्द दिने हुन्, राम नाम भनेको लत त्यस्तो लत हो, त्यसले यो जीवनमा पनि आनन्द दिन्छ अनि पर जीवनमा पनि आनन्द दिन्छ। होला कि नहोला? कृष्णचन्द्र भगवानको ल भन्नु, सबैले राम नाम गाउँ त एकपटक। जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम,
जय राम श्री राम जय जय राम। जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम। सबैले जय राम श्री राम जय जय राम। जय राम श्री राम जय जय राम, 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 जय राम श्री राम जय जय राम। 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 जय राम श्री राम जय